वर्तमान समयका युवाहरू जसबाट सिङ्गो देशले अपेक्षा राखिरहेको छ कि देश बनोस्, तर विडम्बनाको कुरा युवाहरूलाई देशको बारेमा चिन्तै छैन,
मतलबै छैन के हो,
लिटरल्ली चिन्तै छैन।
किन यस्तो मतलब त?
किन मतलब गर्ने हो? आफ्नो काम गर्ने नि खुरुखुरु, दुनियाँको मतलब गरे त समस्या हुने, मतलबै नगर्ने के यार।
नमस्कार साथीहरू, आज हामीले अलिकति फरक किसिमको भिडियो लिएर आउने प्रयास गरेका छौँ।
एउटा जल्दोबल्दो विषयकै रूपमा रहेको सामाजिक सञ्जाल संरक्षण सम्बन्धी विधेयक सोसल मिडिया बिलको विषयमा आज हामीले एउटा भिडियो लिएर आएका छौँ। हाम्रो क्षेत्रका स्थानीय युवावर्गहरू यस विषयमा कतिको जानकार छन् त? यही प्रश्नको खोजी हामीले यस भिडियोमा गर्ने प्रयास गरेका छौँ।
यदि हजुरहरूलाई पनि सोसल मिडिया बिलबारे त्यति राम्ररी बुझ्नु भएको छैन भने हामी जस्तै कन्टेन्ट क्रिएटरहरूले बनाएका प्रशस्तै भिडियोहरू छन्, यिनी हेर्न सक्नुहुन्छ।
तपाई आफूले जुन रूपमा शान्तिपूर्ण तरिकाले यसको विरोध या प्रतिवाद गर्न सक्नुहुन्छ त्यो गर्नुहोला,
किनभने अहिले बोल्न जरुरी छ।
तपाईको लागि, देशको लागि,
हाम्रो भविष्यको लागि, लोकतन्त्रको लागि।
यस भिडियोमा हामीले सोध्ने प्रश्नहरूको उत्तरका आधारमा हामीले हाम्रा स्थानीय क्षेत्रका युवाहरूलाई तीन भागमा वर्गीकरण गर्नेछौँ। यी सोसल मिडिया बिलबारे केही पनि थाहा नभएका अचेत युवावर्गहरू, यस सोसल मिडिया बिलबारे अलिअलि थाहा भएका भ्रमित युवाहरू जसलाई यसबारे त्यति पूर्ण जानकारी छैन, र अन्त्यमा सोसल मिडिया बिलबारे पूर्ण रूपमा थाहा भएका र यसबारे बुझेका युवाहरू जसलाई हामी सचेत युवाहरूको नामाकरण गरेका छौँ।
भिडियो हजुरहरूले अन्तिमसम्म हेर्नुहोला, किनकि अन्त्यमा हामीले हाम्रो क्षेत्रका युवावर्गहरूले के चाहेका छन् त भन्ने कुराहरूको तथ्याङ्कसहित हामीले अन्तिममा निष्कर्ष निकाल्नेछौँ। यसको लागि हामी let's begin the video.
नाम चाहिँ माधव अधिकारी।
माधव अधिकारी, हजुरलाई यो सोसल मिडिया बिलबारे कतिको जानकार हुनुहुन्छ?
खासै त्यति धेरै जानकारी त छैन, अलिअलि छु।
हजुरको बुझाइमा यो के हो जस्तो लाग्दैछ?
मेरो बुझाइमा यो सोसल मिडिया चाहिँ राम्रो हो, राम्रो तरिकाले युज गर्यो भने राम्रै हो र गलत तरिकाले युज गर्यो भने गलत हो।
अहिले जसरी जुन विधेयक अनुसार यो पास हुन लागिरहेको छ, त्यसरी पास भयो भने यो ठिकै बेठिक हजुरको विचारमा?
हजुर, यो ठिकै हुन्छ।
ठिकै हुन्छ।
देशको लागि अब नदेखेका चिजहरू पनि देख्न पाइरहेछ मान्छेले होइन, अनि नयाँ नयाँ चिजहरूको अवलोकन गर्नु यो राम्रै हो लाग्छ मलाई।
यो पाइरहेछ यसरी। अब यो बिल पास भयो भने हामी यसरी संवाद गर्न पाउँदैनौँ।
बिल पास भयो भने पाउँदैनौँ।
यो ठिक कि बेठिक? यस्तो हुनु
यस्तो भयो भने त अलिकति बेठिक नै भन्नु पर्ला। अब किनभने अब मिडियाहरू धेरै कर्मीहरू हुन्छन् होइन, उनीहरूको पनि एउटा रोजीरोटी,
हामी सरकारको विपक्षमा बोल्नै पाएनौँ यो बिल पास भइसकेपछि।
त्यो भएपछि त अब एउटा रोजीरोटी जो खोसिए जस्तो, अनि जुन व्यक्तिले गलत गरेको व्यक्तिलाई पनि गलत हो भन्न पाइएन।
पाइएन। अझ कुनै नेताले केही भ्रष्टाचार बोल्यो भने
गर्यो भने त्यसको लागि त्यो गर्न हामी चाहिँ डाइरेक्टली गएर सोधपुछ गर्न पाइएन, यसको लागि गलत
पाइएन। कसैले बोलेको भिडियो हामीलाई मन परेर लाइक गरे पनि हामी सबै हो, यो विधेयक छ, यो चाहिँ हजुरलाई गलतै छ नि, हस्।
चोपिए, त्यो भने गलत हो, गलत लाग्यो मलाई, गलतै हो।
यो अहिले जल्दो बल्दो विषयको रूपमा रहेको छ नि सोसल मिडिया बिल, यसबारे कति धेरै सुन्नु भएको छ? हजुरलाई केही थाहा छ कि छैन यो बारे?
यसबारे खासै थाहा छैन।
अलिअलि केही थाहा छ भने?
अलिअलि भन्ने नि केही पनि छैन,
ए, नलेजै छैन।
हजुरको शुभ नाम?
अर्जुन।
अर्जुन, हजुरलाई यो सोसल मिडिया बिलबारे केही थाहा छ? केही पनि थाहा छैन? साँच्चै थाहा छैन? थाहा छ नि है। हजुरलाई के लाग्दैछ यो बारे? हजुरको राय चाहिँ के बुझ्नुभयो यो सोसल मिडिया बिलबारे? के बुझ्नुभयो? अलिअलि बुझ्नुभयो होला, हेर्नुभयो होला, अहिले जताततै भाइरल छ, समुद्रमा नि अहिले यही नै विषय चलिरहेको छ। हजुरले अलिकति के बुझ्नुभयो मात्र?
केमा के बुझ्यो भने
यो सोसल मिडिया बिलबारे हजुरले के बुझ्नुभयो?
त्यस्तो नलेज छैन मेरो।
बुझ्नुभयो है? हस्, धन्यवाद।
हजुरको नाम?
शम्भु।
शम्भु।
शम्भु कुँवर।
शम्भु कुँवरजी, हजुरलाई भर्खरै एउटा जल्दो बल्दो विषयमा रहेको सोसल मिडिया बिल सामाजिक सञ्चालन विधेयकको बारेमा कति थाहा छ त?
केही पनि थाहा छैन मलाई त।
यो विधेयकबारे हजुरलाई भनेपछि केही पनि थाहा छैन?
पढ्दै पढेन कहाँ थाहा हुन्छ र?
यो पढ्ने भन्ने कुरा, यो पढ्ने कुरा भन्दा पनि यो समाचारहरू कतिको हेर्नुहुन्छ?
हेर्दैन समाचार त, फिल्म हेर्ने हो, टिकटक हेर्ने हो, त्यही हो।
शुभ नाम?
मेरो किरण मरासिनी।
किरण मरासिनी। हजुरलाई अहिले यो सोसल मिडियाको बारेमा एकदम ट्रेन्डिङ टपिक पनि छ होइन, यसको बारेमा केही थाहा छ?
हजुर, थाहा त छ। अब
कति बुझ्नु भएको छ? हजुरको बुझाइ के छ यति बताइदिनुहोस् न।
यो ठिकै ठिकै छ हजुर।
बुझ्नु भएको छ होइन? अब यसमा चाहिँ के कुरा गलत छ जस्तो लाग्छ, के कुरा सही छ जस्तो लाग्छ? अब सायद हजुर गलत भरममा नि हुन सक्नुभयो र सायद थाहा पनि हुन सक्यो, थाहा छ भने थाहा छ होइन।
हजुर।
र यो यसमा चाहिँ के के कुरा गलत छ, के सही छ, यो पास हुनुपर्छ या पर्दैन?
हजुर। हजुर। पास त हुनु पर्यो के अरे।
पास हुनु पर्यो मतलब कस्तो हुनु पर्यो? यो आउनु पर्यो, यो कानुन आउनु पर्यो कि नआउनु पर्यो?
कानुन त अब ल्याउन सके, राम्रो राम्रो कानुन ल्याउन सके त अब।
नै यो कानुनबारे बुझ्नु भएको छ? सोसल मिडिया बिलको कानुनबारे कि म थोरै बुझाइदिउँ?
त्यस्तो त मैले थोरै बुझाउनु न।
सोसल मिडिया बिल भनिन्छ जसको बारेमा केही थाहा छ हजुरलाई? थाहा छैन केही पनि। र हजुरलाई यो विधेयक भनेको केही थोरै ज्ञान, विधेयक कसरी बन्छ यसबारे केही?
थाहा छैन।
यसबारे केही पनि थाहा छैन।
ए हजुरलाई यो सोसल मिडिया बिलबारे थाहा छ कि?
मलाई के थाहा छैन।
केही थाहा छैन? हजुरलाई थाहा छ? थाहा छैन। ल हस्।
अहिले भर्खरै जल्दो बल्दो विषयको रूपमा रहेको सोसल मिडिया बिलको बारेमा हजुरलाई केही थाहा छ?
सोसल मिडिया भन्नु फेसबुक।
सोसल मिडिया बिल, सामाजिक सञ्जाल विधेयक।
खासै जानकारी छैन मलाई।
अलिअलि पनि?
शुभ नाम बताइदिनु। हजुर चौधरी। हजुर, अनि हजुरलाई यो सोसल मिडिया बिलको बारेमा सुन्नु भएको छ? हजुरले सुन्नुभएकै छैन?
हजुरको नाम?
मेरो नाम दीक्षा पाण्डे।
हजुर यही क्षेत्रकै स्थानीय है? हजुरलाई यो सामाजिक सञ्चालन विधेयकको बारेमा केही थाहा छ? सामाजिक सञ्जाल विधेयकको बारेमा?
केही पनि थाहा होइन कि, त्यही भएर नसोध्नु भनेको, कस्तो जानु कसलाई सोध्नु।
हजुरको शुभ नाम बताइदिनुहोस्।
ए मिना घासिङ।
मिना घासिङ। हजुरलाई यो सोसल मिडिया बिलबारे कतिको थाहा छ? केही सुन्नु भएको छ? अहिले जल्दो बल्दो विषयकै रूपमा रहेको छ जताततै।
नै भन्नाले
सोसल मिडिया बिलबारे केही पनि थाहा छैन हजुरलाई? केही सुन्नु भएकै छैन कि सुनेर पनि?
नै भन्नाले यसो बताइदिनु नि के हो।
हजुरलाई यो जल्दो बल्दो विषयकै रूपमा रहेको सोसल मिडिया बिलको बारेमा केही थाहा छ?
सोसल मिडिया बिलको बारेमा भन्नाले?
सामाजिक सञ्जाल विधेयक जुनलाई सूचना तथा सञ्चार मन्त्रालयबाट राष्ट्रिय सभामा पेश गरिएको छ।
थाहा छैन सर मलाई।
थाहा छैन।
थाहा छैन।
ल हजुरलाई म सर्टकटमा सोधेँ, हजुरलाई यो सोसल मिडिया बिलबारे कतिको थाहा छ? जानकार हुनुहुन्छ?
खै खासै थाहा छैन यस्तो त मलाई।
थाहा छैन? एकचोटि यसो घर गएर यसको बारे पनि खोज्नु न है। सचेत युवा हो कि नै हजुर?
लाई यस भर्खरै पारित हुँदै गरेको जल्दोबल्दो विषयको रूपमा रहेको सामाजिक सञ्जाल विधेयक सोसल मिडिया बिलको बारेमा केही थाहा छ?
थाहा छ, यो मैले सुनिरहेको छु, बुझिरहेको छु।
यसबारे के बुझ्नु भएको छ त?
यो अहिले यो सूचनाको लागि यो ट्याग, ह्यासट्याग, सेयर, लाइक, यसमा चाहिँ जुन यो कानुनी कारवाही गर्ने भन्ने आएको छ, यो चाहिँ एकदमै 80% गलत, 20% सही हो। जो हजुरको नराम्रा कुराहरू छन्, विकृतिहरू छन्, त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। तर विधेयकै ल्याएर चाहिँ यसलाई त्यसरी यो उत्तरी कोरिया दक्षिणी कोरिया जस्तो चाहिँ बनाउनु हुँदैन भन्ने मेरो विचार हो।
हजुर। ए, भनेपछि यो विधेयक पास हुनुपर्छ कि हुनु हुँदैन अहिले?
यो विधेयक त अहिले पास हुनु हुँदैन, प्रतिपक्षहरूले यसको विरोध चाहिँ गर्नुपर्छ।
प्रतिपक्षहरूले विरोध गर्नुपर्छ। पास भए पनि यसमा भएका केही भ्रामक कुराहरू जसले पछि व्याख्या गर्न सकिन्छ ती कुराहरूलाई हटाएर या त शुद्धिकरण गरेर मात्र पास हुनुपर्छ भन्ने हजुरको विचार।
यसको जुन नराम्रा छन्, जो हामी नेपालीहरूलाई नै एकदम दबाउन खोजिएको छ, त्यो चाहिँ हटाउनुपर्छ। यसलाई संशोधन गरेर अग्रिमै पहिले संविधानमा जो हाम्रो यो सञ्चार सम्बन्धी कानुन बनिसकेछ, त्यो कानुनलाई सही ठाउँमा सञ्चालन गर्ने हो, नयाँ विधेयक ल्याउने होइन।
हजुर।
यसको निकाय नियमन गर्ने सबै पहिल्यै छ हामीसित, संविधानमै छ, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने हो, नयाँ विधेयक ल्याउने होइन।
हस्, धेरै धेरै धन्यवाद समयको लागि। उहाँ बल्ल एकजना सचेत युवा जसले यो सामाजिक सञ्जाल विधेयकको बारेमा पूर्ण रूपमा जानकार र बुझेको व्यक्ति हुनुहुन्छ, एकजना भेट्नु भएको छ, धेरै खुसी लागेको छ। हाम्रो देश जाग्दैछ भन्ने कुराको एउटा गतिलो उदाहरण हुनुहुन्छ। हाम्रो नाम?
मेरो नाम सुभाष पन्त।
ए सुभाषजी।
सोसल मिडिया बिलबारे केही थाहा छ? यो के हो भन्ने कुरा थाहा छ हजुरलाई? अब युवावर्ग छन् जसलाई चाहिँ यसबारे थाहा छ, देशको बारेमा चासो राख्छन्, कतिले चाहिँ देशको बारेमा चासो राख्दैनन् भनेर हामी यत्तिकै रेन्डमली मानिसहरूलाई सोध्दै हिँडिरहेको छौँ यसको तथ्याङ्क निकाल्नको लागि। त्यसैले चाहिँ हजुरको के राय छ?
मेरो त्यही हो, अरू छैन।
हजुर,
त्यही हो, गलत गरे हो।
हजुरको नाम? तर खेल्दै हेर्दै खेल्दै भन्दै गर्नु न। सामाजिक सुरक्षा विधेयकको बारेमा हजुरको नाम? हजुरलाई यसबारे कतिको थाहा छ त सामाजिक सुरक्षा विधेयकबारे? केही पनि थाहा छैन।
हजुरहरूलाई यो सोसल मिडिया बिलबारे केही थाहा छ? केही थाहा छ हजुरहरूलाई?
केही थाहा छैन, साँच्चै हो।
हजुरहरूले के हेर्नुहुन्छ?
टिकटक,
हामीले सोसल मिडिया चाहिँ चलाउन्न।
टिकटक, फेसबुक।
हस्।
केही पनि थाहा छैन। धेरै सामाजिक सञ्जाल र सूचनाहरूबाट वञ्चित छ कि अगाडि क्यामेरा र माइक देख्यो भने युवाहरू बोल्न डराउँछन्, अनि यिनीहरू युवाहरूलाई बोल्छन् भनेर सरकार डराइरहेछ र सामाजिक सञ्चालन विधेयक ल्याउँदैछ। हो, म सरकारलाई ढुक्क हुन भन्छु, कोही बोल्दैनन् यहाँ, सब आनन्द छन्, कसैलाई कसैको मतलब छैन। यो विधेयक ल्याए पनि केही छैन, नल्याए पनि केही छैन, ढुक्क भएर विधेयक ल्याउँदा हुन्छ। र मलाई लाग्छ नल्याउँदा पनि हुन्छ कि, किनकि कोही पनि बोल्दैनन्।
हजुरलाई एउटा जल्दो बल्दो विषयमा रहेको सामाजिक सञ्जाल विधेयक सोसल मिडिया बिलको बारेमा केही थाहा छ?
मतलबै छैन, के हो।
मतलबै छैन है? किन यस्तो मतलब त?
जस्तो कि जसलाई घाउ हुन्छ उसलाई दुख्ने हो के, हामीलाई घाउै छैन, हामीलाई दुख्दैन, त्यति बुझ्ने हो के। थाहा छ तपाईँले जब कि तपाईँले गाली गलौज गर्न हुन्न भन्ने थाहा भयो, किन गर्ने अर्कालाई?
अब हाम्रो देशका नेताहरू कस्ता छन् त्यो बारे त्यति धेरै वर्णन मैले गरिराख्नु पर्दैन होला।
नगर्ने यार, अर्का भिडियो लाइक कमेन्ट किन गर्नु पर्यो, हेर्ने छोड्ने।
किन गर्ने?
5 वर्षमा आएको चिप्लाउने, त्यहाँबाट पछाडि आएर लो यस्तो उस्तो भन्ने होइन के। हामीलाई थाहा छ ती नेताले भ्रष्टाचार गर्यो भन्ने थाहा छ कि नै?
थाहा छ, अहिले त थाहा छ।
सुन्नुहोस् न, अब भोलि आएर तिनी 5 वर्षपछि तिनै नेता आयो भने भोलि आएर 5 वर्षपछि हामीले तिनै नेतालाई भोट दिन्छौँ।
भनेपछि यो विधेयक पास हुनुपर्छ हुनु हुँदैन, के छ त विचार?
यस्तो हो कि हामीले यहाँ बसेर हुनै पर्छ भने हुने होइन। यो नेपालमा यार लेखेको कानुन त पालना हुन्न, अथवा तपाईँले यहाँ बसेर एउटा भिडियो बनाएर पालना हुन्छ यार।
हो, भ्रष्टाचार गर्यो त्यसलाई कारवाही भएन, तपाईँ अब बोल्नुहुन्छ कि नै?
कारवाही हुन्छ नि यार, गरेर
भएको छ। गलत र सही निर्णय गर्ने हुन् नि, तिनै नै गलत गरिरहेछन्, अब कसले थुन्ने त तिनीहरूलाई? प्रचण्डले टोडीखेलको सहरमा बसेर 5000को जिम्मा मैले लिन्छु, 5000 मारेको जिम्मा भनेछ, उहाँलाई किन थुनेनन् त?
ए मेरा बा, कहिले सुशासन आउन्न कि नेपालमा यार।
किन?
भनौँ न, हामी खुला खुला बोल्न पाइयो, तपाईँले मलाई गाली गर्ने, मैले तपाईँलाई गाली गर्ने, कसले सुध्रिने? पहिला आफू सुध्रिउँ न, त्यहाँ अर्कालाई कुरा गर्ने हो कि, पहिला आफू सुध्रिनु पऱ्यो कि, अर्को त बालै छैन।
हाम्रो आदरणीय दाजु शङ्कर खनालजी, उहाँको विषयहरू एकदम गहकिला छन्। उहाँले धेरै नै हामीसँग धेरै नै लामो संवाद गर्नुभएको छ र यो पुरै संवाद यो भिडियोमा समेट्दा यो भिडियो अलि लामो हुने भएको हुनाले हामीले उहाँलाई विशेष स्थान दिई अर्को भिडियोमा हामीले उहाँका विषयवस्तुलाई मात्र उठान गर्नेछौँ।
हामीले अहिले सोसल मिडिया बिलबारे थाहा छ या थाहा छैन हजुरलाई?
मलाई त केही पनि थाहा छैन सर।
यसबारे केही पनि थाहा छैन?
मलाई केही पनि थाहा छैन।
हजुरलाई सोसल मिडिया बिलबारे केही थाहा छ?
हामी त्यहाँ बस्ने गफ गर्ने।
हजुरलाई अहिले एकदम जल्दो बल्दो विषयका रूपमा रहेको सोसल मिडिया बिलको बारेमा केही थाहा छ?
बिलको बारेमा?
विधेयक, सामाजिक सञ्जाल विधेयकको बारेमा।
नाइ, त्यस्तो केही थाहा भएन।
यसबारे केही पनि थाहा छैन है?
यो जो ब्यान्ड लगाउने कुरा गरेको छ नि ओली सरकारले गलत गरेको छ कि अरू केही पनि होइन, सरासर गलत छ। आफ्नो बारेमा बढी अपशब्दहरू आए भनेर आफ्नो कुरो ओझेलमा राख्नलाई गरेको निर्णय हो, प्रष्ट भन्दाखेरि।
हजुर एकदम यसबारे
कन्फर्म।
सोसल मिडिया बिल भनेर आइरहेछ नि अहिले, यसबारे हजुरले के कति बुझ्नु भएको छ, हाम्रो क्षेत्रको युवाहरूलाई कति सचेत छन् भनेर चाहिँ हामी यसको तथ्याङ्क लिनको लागि
खासै बुझेको छैन यो विषयमा चाहिँ है, के
बुझ्नु भएको छैन। हजुरलाई अहिले यो जल्दो बल्दो रूपमा रहेको यो सोसल मिडिया बिल भन्ने विषय केही सुन्नु भएको छ? टिकटक हुँदै, युट्युब हुँदै, फेसबुक हुँदै कतै सुन्नु भएको छ कि सुन्नु भएको छैन?
खै बाबु, अलिअलि सुने जस्तो लाग्छ क्या अरे।
के हो जस्तो लाग्छ यो?
राम्रै जस्तो लाग्छ क्या।
सुन्दा राम्रै लाग्यो।
राम्रै लाग्यो।
त्यसमा राम्रो चाहिँ लाग्नुपर्ने के छ जस्तो लाग्यो? के बुझ्नु भएको छ यो के हो जस्तो लाग्छ? यो आउनु पर्छ या पर्दैन? यति भन्दा किन के राम्रो लाग्छ त्यस्तो?
भन्ने लाग्छ। सबै कुरा थाहा हुने यताउता।
अहिले के बुझ्नु हो कि? हजुरलाई यो सोसल मिडिया बिलबारे केही थाहा छ?
नाइ, थाहा छैन।
थाहा छैन? हजुरलाई थाहा छ?
तपाईँको नाम?
शालिग्राम खनाल।
हजुर यही क्षेत्रको स्थानीय है?
हजुर।
हजुरलाई यो सामाजिक सञ्जाल विधेयक अथवा सोसल मिडिया बिलको बारेमा केही थाहा छ?
यस्तोसँग चाहिँ मलाई केही पनि थाहा छैन।
आजको भिडियोबाट हामीले जुन तथ्याङ्कको अपेक्षा गरेका थियौँ त्यो हामीले प्राप्त गर्न सकेनौँ।
अहिले सामाजिक सञ्जाल विधेयक आउँदैछ, आइसक्यो, राष्ट्रिय सभामा छ, त्यसको बारे कसैलाई केही चासो नै छैन।
हामीहरूले तथ्याङ्क हेर्दा औँलामा गन्न सकिने व्यक्तिहरूलाई मात्र यसबारे थाहा छ भनिसकेपछि देशमा जे भए पनि युवा वर्गबाट केही अपेक्षा गर्न सक्दैनौँ हामीले।
सरकार, म सरकारलाई आश्वासन दिन्छु, सरकार डराउनु पर्दैन। मन्त्रीजी तपाईँ नडराउनुहोस्, तपाईँको विरुद्धमा कोही बोल्दैनन्। हुनसक्छ हाम्रो स्थानीय तहमा मात्रै यस्तो भएको होस्। आशा छ हजुरहरूको स्थानीय तहका सबै जानकार हुनुहुन्छ, त्यतातिरको अवस्था के छ र हजुरलाई यसको विधेयकबारे हजुरको के विचार छ? अहिलेलाई त कमेन्ट खुल्लै छ, के थाहा विधेयक पास भएपछि तपाईँ हामी जेलमा हो कि? सनराइज क्रिएसन हेर्दै गर्नुहोला, जेल नपुगे फेरि भेटौँला। धन्यवाद।